तनहुँबाट पल शाह सम्बन्धी आयो निकै ठुलो खबर। पल शाह बल्ल खुसी भए, भर्खरै यस्तो भयो खुलासा। पल शाहले दिए निकै नै खुसीको खबर। दर्शक महानुभावहरू नमस्कार, सपना अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सपना नेउपाने। सदाको झैँ आज पनि हामी मुख्य समाचारका साथ उपस्थित भइसकेका छौँ। हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट्स बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेखिदिनुहोला। दर्शक महानुभावहरू, हामीलाई देश विदेशबाट हेरिरहनु भएको छ भने आफ्नो गाउँ ठाउँ अनि सहर जिल्लाको नाम लेखिदिनुहोला। विदेशबाट हेरिरहनु भएको छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ देशको नाम लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचार र काम लाग्ने खबरबाट सुरु गरौँ। प्रचण्डलाई झ्याप्प समातेर घिसारेर ल्याएकै हो ओली। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पूर्व सहकर्मी पुष्पकमल दाहाल प्रचण्डको चर्को आलोचना गरेका छन्। मानिसहरूले नबुझेर वामपन्थी भन्दा प्रचण्ड सम्झिने गरेको भन्दै उनले यदि प्रचण्ड कम्युनिस्ट हुन् भने आफू कम्युनिस्ट नभएको बताएका छन्। सोमबार प्रोग्रेसिभ इन्जिनियरिङ एसोसिएसनको कार्यक्रममा ओलीले भने, नबुझेर मान्छेले के भनिदिन्छन् भने म त वामपन्थी त हुन सक्दिन, के पनि भयो भने वामपन्थी भयो भन्ने मान्छेले प्रचण्ड सम्झिन्छन् अनि कसरी हुन्छ। उनले अघि भने, मैले एकपटक भनेको थिएँ भने यदि प्रचण्डले भन्ने मान्छे कम्युनिस्ट हुन् भने म कम्युनिस्ट होइन, म कम्युनिस्ट हुँदा प्रचण्ड कम्युनिस्ट नै हुन सक्दैन। प्रचण्डको आलोचना गर्दै उनले भनेका छन्, उहाँ अकारण देशमा द्वन्द्व मचाउनुहुन्छ, म शान्तिको पक्षमा हुन्छु। उहाँ जात जातमा भिडाउन खोज्नुहुन्छ, म मिलाउन खोज्छु। उहाँ मधेस र पहाडलाई भिडाउन खोज्नुहुन्छ, म शान्ति कायम गरेर मेलमिलाप गरेर अगाडि बढाउनु पर्छ भन्छु। कसरी हुन्छ जहाँ यो धर्म र त्यो धर्म भनेर घृणाको खेती गर्न खोज्नुहुन्छ, म त्यो गर्दिन। उहाँ वामपन्थी आन्दोलन कमजोर पार्न काम गर्नुहुन्छ, म बलियो बनाउन लाग्छु। मैले एकता गराउने काम गरे, उहाँ फुटाउन हिँड्नुहुन्छ। एमाले अध्यक्ष ओलीले तत्कालीन नेकपा माओवादी केन्द्रलाई आफूले बलपूर्वक एकता ल्याएको समेत दावी गरेका छन्। उनले भने, झ्याप्प समातेर घिसारेर ल्याएको हो, अब त ठिकै भयो होला भनेर यसो छोडेको त गुरुरु टाप भएका छन्। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। श्रीलंका संकट, सबै मन्त्रीले दिए एकसाथ राजीनामा। श्रीलंकामा संकटकालका बीच राजनीतिक उथलपुथल तीव्र बनेको छ। आइतबार अभिजाति त्यहाँको मन्त्री परिषदका सबै मन्त्रीले राजीनामा दिएका छन्। श्रीलंका शिक्षा मन्त्री तथा सदनका नेता दिनेश गुणवर्धनले श्रीलंका प्रधानमन्त्री महिन्दा र राजपाक्षेलाई मन्त्री पदका मन्त्रीहरूले राजीनामा बुझाएको जानकारी दिए। तर त्यसरी मन्त्रीहरूले एकसाथ सामूहिक राजीनामा किन दिने भन्ने कारण उनले खुलाएका छैनन्। श्रीलंकाका प्रधानमन्त्रीका छोरा नमल राजपक्षेले समेत आफ्ना सबै विभागबाट राजीनामा दिएको बताएको छ। यसअघि आइतबार राजधानी कोलम्बोमा सरकारको विरोध गरेको आरोप 650 भन्दा बढी जनालाई पक्राउ गरेको थियो। आर्थिक मन्दीको विरोधमा उनीहरूले कर्फ्यू तोडेर सरकार विरुद्ध र्याली निकालेका थिए। यसैबीच श्रीलंकामा सामाजिक सञ्जाल प्लेटफर्म मार्फत बन्द गरिएका छन्। आइतबारदेखि देशभर फेसबुकमा ट्विटर, वाट्सएप र इन्स्टाग्राम लगायत सबै सामाजिक सञ्जाल सेवा बन्द गरिएको इन्टरनेट निगरानी संस्था नेटबक्सले जानकारी दिएको हो। उता राजधानी कोलम्बोमा स्थित नबिग्रियोस् भनेर सेना र प्रहरीले हरेक कुनामा पहरा दिइरहेका छन्। आर्थिक संकटबाट गुन्जिरहेको श्रीलंकालाई सहयोग गर्न भारत अघि सरेको छ। इन्धन संकटमा जुझ्न श्रीलंकालाई भारतले तेल ट्याङ्कर पठाइदिएको हो, जुन शनिबार श्रीलंका पुगेको छ। यसले इन्धन संकटसँग जुधिरहेका जनतालाई राहत दिने अपेक्षा गरिएको जनाएको छ। अब आउनु अर्को समाचारतर्फ लागौं। परदेशको कमाईले डाक्टर पढाएको छोरा शंकास्पद मृत्यु भएपछि सप्तरीको भवानीपुर खुरखुरियाका 43 वर्षीय यदु नन्दन यादवले छोरालाई डाक्टर पढाएर 9 वर्षसम्म मलेसियाको पेनाङ राज्यमा 10 नङ्ग्रा खियाएर उनले त्यहाँको स्मार्ट मोडल कम्पनी अन्तर्गतको 9 सन्तार सेक्युरिटी कम्पनीमा काम गर्दा कमाएको 73 लाख रुपियाँ बंगलादेशको नर्व बंगलामा मेडिकल कलेजमा एमबीबीएस अध्ययन र छोरा विजयको पढाइमा खर्ची। 4 वर्ष अगाडि एमबीबीएस सकेर विजय घर फर्किने अनि विराटनगरको कञ्चनबारी स्थित नोबेल शिक्षण अस्पतालमा काम सुरु गरेर कमाउन थालेपछि पिता एनुनन्दले लगानी सफल भएको ठाने। उनी दङ्ग पर्दै छिमेक र आफन्तमा खुसी साटासाट माग्न मात्र गरेनन्, सुखद भविष्यको सपना पनि देखे। तर उनको त्यो खुसी र सपना धेरै समय टिकेन। 3 वर्षदेखि उक्त अस्पतालको हाइडो जोर्नी विभागमा कार्यरत छोरा विजयको शव जब शनिबार बिहान अस्पताल अगाडि डेरा बसेको घरको गेटमा फेला पर्यो, तब यदुनन्दको खुसी र सबै सपना छोक्ना सुरु भए। 27 वर्षीय विजय यदुनन्दका एक्ला र अविवाहित छोरा थिए र सानैदेखि पढाइमा अब्बल र +2 सकेपछि डाक्टर पढ्ने विजयले इच्छा गरे। आफन्त सबैका छोराछोरी डाक्टर पढ्दै थिए, मैले पनि उनको इच्छालाई मार्न सकिन। यदुनन्दले आइतबार कान्तिपुरसँग भनी सम्पत्तिका नाममा 1 बिघा जमिन थियो, त्यो जमिन पछि सब उसैलाई काम लाग्छ भन्दै त्यो बिक्री गरेर डाक्टर पढाउनु भन्दा विदेश गएर कमाएर पढाउँछु भन्ने निर्णय गरे। छोरालाई डाक्टर पढाएर पढाउने खर्च जुटाउनका लागि मजदुरी गर्न उनी मलेसियामा पुगे। भक्कानिँदै उनले भने त्यहाँको पेनाङ राज्यको स्मार्ट मोडल कम्पनी अन्तर्गतको नौसन्तार सेक्युरिटी कम्पनीमा काम सुरु गरे। सुरुमा महिनाको 5 रियाल दियो, पछि काम सुरु गरेपछि बढाउँदै महिनाको 900 रियलसम्म पुग्यो। कम्पनीका प्रबन्धक अब्दुल रहमानले उनलाई निकै विश्वास गर्थे। मैले त्यहाँ मजदुर गरेर नेपालमा छोराछोरीलाई डाक्टर पढाउँदै गरेको उनले थाहा पाएछन्। त्यसपछि उनले त्यहाँ नेपाली 9 लाख रुपियाँ चन्दा उठाएर छोरालाई पढाउन सहयोग भन्दै मलाई दिए। यदुनन्दले भने त्यो रकमले छोरालाई बङ्गलादेशमा डाक्टर पढाउन मलाई ठूलो राहत पुगेको थियो। विजयलाई बङ्गलादेशमा डाक्टर पढाउँदा 43 लाख रुपियाँ खर्च भएको थियो। उनले त्यो सबै रकम मलेसियाको 9 सन्तार सेक्युरिटी कम्पनीमा दिनको 18 घण्टासम्म काम गरेर कमाएका थिए। मलेसियामा मजदुरी गरेर कमाएको पैसाले छोरालाई डाक्टर पढाए उनले भने, तर त्यो मेरो मेहनत र लगानीमा शनिबार वज्रपात नै भयो। छोराका लागि मलेसिया गए उनले भने। घरमा पत्नी चन्द्रकला बाल विकास कक्षामा पढाउँदै छोरी 29 वर्षीय विनिताको पढाइमा लगानी गर्थिन् उनी। उनकी छोरी विनिताले पनि 17 लाख लगानीमा भारत बेङ्गलोरको क्रिश्चियन मेडिकल कलेजबाट बीएससी नर्सिङ गरेर दिल्लीमा काम गर्दैछिन्। आइतबार मोरङको बुढीगंगा 1 गंगा चोकीस्थित आफन्तकोमा भेटेका यदुनन्द अर्धचेत अवस्थामा थिए। उनकी पत्नी चन्द्रकला शनिबारदेखि नै अचेत छिन्। दाजुको घटना सुनेपछि छोरी विनिता पनि दिल्लीबाट आइपुगेकी छन्। मेरो सबै खुसी र सपना शनिबारदेखि सकिए। यदुनन्दले भने राज्यले घटनाको निष्पक्ष अनुसन्धान गरेर न्याय दिने विश्वासमा छु। उनले छोरालाई उनकै साथी र फार्मेसी सञ्चालकले मारेको हुन सक्ने आशंका गरी दाजु साथी भनेपछि हुरुक्कै हुन्थे, कसैलाई पनि अविश्वास गर्दैनथिए। बहिनी विनिताले भनिन्, दाजुलाई साथीहरूले नै सिद्धाए। दाजुका केही साथी विश्वास गर्न लायक थिएनन्। प्रहरीले तिनी साथीहरूलाई पक्राउ गरेर अनुसन्धान गर्ने हो भने वास्तविकता बाहिर आउने विनिताको भनाइ छ। नोबेल अस्पतालदेखि करिब 150 मिटर पूर्वमा प्रेम बस्नेतको घरमा डेरा लिएर बस्दै आएका विजयको शव शनिबार बिहान डेरा घरको गेटमा फेला परेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। उनी शुक्रबार साँझ अस्पतालमा हाड जोर्नी सम्बन्धी उपकरण सप्लाई गर्ने जीवन कठेत केसी र अर्का साथी सुदीप पौडेलसँग एयरपोर्ट लाइनको एक होटलमा राति 11 बजीसम्म बसेको पाइएको अनुसन्धानमा खटिएका प्रहरीको भनाइ छ। प्रहरीले कठेत र पौडेलसहित 6 जनालाई सोधपुछका लागि नियन्त्रणमा लिएको छ। मोरङ प्रहरी प्रवक्ता डीएसपी दीपक श्रेष्ठका अनुसार हरेक कोणबाट घटनाको गहन अनुसन्धान भइरहेको छ र अहिले नै घटनाको वास्तविकता भन्न सक्ने स्थितिमा प्रहरी पुगेको उनको भनाइ छ। डीएसपी श्रेष्ठका अनुसार घटनाबारे सोधपुछ गर्न प्रहरी शंकास्पद व्यक्तिलाई पक्राउ गर्ने र छाड्ने काम गरिरहेको छ। सुनसरीको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आइतबार शवको पोस्टमार्टम गरिएको छ। अन्त्येष्टिका लागि शवलाई घर लगेको मामा उपेन्द्र यादवले बताएका छन्। अब आउनु अर्को समाचारतर्फ लागौं। गठबन्धनलाई बाबुरामको चेतावनी, जसपालाई निषेध गर्ने हरकत स्वीकार्य छैन। जनता समाजवादी पार्टी जसपा नेपालका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले आफ्नो पार्टीलाई कुनै पनि तहमा गरिने अपेक्षा स्वीकार्य नहुने बताएका छन्। स्थानीय निर्वाचनमा चुनावी तालमेलका लागि विभिन्न जिल्लामा बनेका संयन्त्रमा जसपालाई अपेक्षा अपमान र निषेध गर्ने हरकत स्वीकार्य नहुने उनले चेतावनी दिएका हुन्। आइतबार नुवाकोटमा बसेको सत्ता गठबन्धनको बैठकमा काङ्ग्रेस माओवादी र नेकपा एकीकृत समाजवादीको मात्र सहभागितामाथि भट्टराईले सोमबार ट्विट मार्फत असन्तुष्टि जनाएका हुन्। उनले लेखेका छन्, जुनसुकै स्थान र तहमा गठबन्धनको जिम्मेवारी घट्न जसपाले अपेक्षा अपमान र निषेध गर्ने हरकत जो कसैले गरे पनि त्यो स्वीकार्य हुन्न। गठबन्धनको धर्म र मर्यादा सबैले इमान्दारितापूर्वक पालना गर्न उनको आग्रह छ। कुनै छलफलमा नगरौं, राजनीतिमा सबै कुरा करबलले होइन स्वेच्छाले हुन्छ भन्ने नभुलौं, उनले लेखेका छन्।